सभापति रवि लामिछानेलाई यतिखेर प्रहरीले आफ्नो फेरि आज बहस नसकेका कारण उहाँलाई प्रहरीले काठमाडौँ प्रहरी परिसरले फेरि हिरासतमा लैजानका लागि प्रहरीले आफ्नो भ्यानमा हालिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। रासोपा सभापति रवि लामिछानेलाई विशेष गरेर सोनलक्ष्मी सहकारी बचत रकम हिनामिना प्रकरणमा आज बहस भएको थियो। बहसका सन्दर्भमा थुनछेक बहस नसकेका कारण आज उनलाई फेरि पुनः काठमाडौँ प्रहरी परिसरको हिरासतमा लग्नका लागि प्रहरीले यतिखेर गाडीमा हालेको तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीको भ्यानमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ तैनाती रूपमा नेपाल प्रहरी तैनात भएका छन् भने रासोपाका शुभेच्छुक शुभचिन्तकहरू, रवि लामिछानेका शुभेच्छुकहरू शुभचिन्तकहरू यसरी चाहिँ यहाँनिर उभिरहेका छन् भने आम सञ्चारकर्मीहरूले पनि यसलाई कैद गरिरहेका छन्। विशेष गरेर हामी काठमाडौँ जिल्ला अदालतको परिसर छेउमा छौँ।
गाडी अर्को टाटा गाडीमा हालेर उताबाट लिएर गयो, यो गाडीमा छैन।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रासोपा सभापति रवि लामिछानेलाई अर्को प्रहरीको भ्यानमा लगिसकेको जस्तो हामीले त्यो सूचना पाइरहेका छौँ भने यो भ्यानलाई चाहिँ यतिखेर यहाँ गुमराहमा राख्नका लागि नेपाल प्रहरीले यतातिर लिएर यहाँ आम सञ्चारकर्मीहरूलाई गुमराह बनाउनका लागि राखिएको छ।